नमस्कार कन्या राशि हुनेहरू, हजुरहरूको लागि अबको समय कस्तो छ त एकैछिन मात्रै धैर्य गरेर सुन्नुहोस् है त। विशेष गरी 6, 10, 7, 12, 9 र 5 मा व्यक्ति भइदिएकाले जागिरमा स्थानान्तरणको योग बनेको छ। हजुरको जागिरमा सरुवा बढुवाको योग बनेको छ, जागिरमा डिपार्ट चेन्जको योग बनेको छ। तर जागिरीहरूलाई अलिकति झैझमेलाको योग पनि बनेको छ, समय रहेको छ। काम गर्ने सिलसिलामा सानो सानो झैझमेलाहरू आउन सक्छ हजुरहरूलाई है त। त्यस्तै वैवाहिक जीवनमा पनि अलिकति खटपट खटपट हुन सक्छ कन्या राशिलाई। अब आफ्नो वैवाहिक सम्बन्ध एकदमै राम्रो बनाउने जिम्मा कन्या राशिको, वैवाहिक जीवनमा झुक्ने जिम्मा कन्या राशिको अब है त हजुरहरूलाई। त्यस्तै प्रेमी प्रेमिकासँग कतै घुम्न जाने वा धार्मिक यात्रामा तीर्थस्थल गर्ने योग, तीर्थयात्रा गर्ने योग पनि बनेको छ कन्या राशिलाई। सन्तान वा जीवनसाथीसँग घुम्न जाने योग, धार्मिक यात्रा गर्ने योग पनि बनेको छ। त्यस्तै विशेष गरी जागिरे र व्यापारीहरूलाई आफ्नो सहकर्मीहरूसँग घुम्न जाने, लामो दूरीको यात्रामा जाने, धार्मिक यात्रामा जाने योग बनेको छ। समग्रमा भन्नुपर्दा कन्या राशिलाई धार्मिक यात्राको, लामो दूरीको यात्राको योग बनेको छ। भाग्यले साथ त दिने योग बनेको छ कन्या राशिलाई। तर आफ्नो काम चाहिँ सोचेकै समयमा पुरा नहुँदा चाहिँ अलिकति मनमा नैराश्यता छाउन सक्छ के। भाग्यले साथ दिनेछ, काम चाहिँ अवश्य बन्नेछ, तर अलिकति ढिला, इच्छापूर्ति अलिकति ढिला हुने, त्यो कारणले गर्दा कन्या राशिको मनमा अलिकति नैराश्यता छाउनेछ। आफूभन्दा साना उमेरका भाइ बहिनीहरूसँग झैझमेला झगडा हुन सक्छ है त, झगडा हुन सक्छ, मनमुटाव हुन सक्छ। सकभर मौन बस्नु होला, आफूभन्दा साना भाइ बहिनीहरूसँग झगडा नगर्नु होला। समाजमा छरछिमेकमा हजुरको झैझगडा पर्न सक्छ, समाजमा छरछिमेकमा झैझगडा पर्न सक्छ, सकभर मौन बस्नु होला। समाजमा छरछिमेकमा पनि झुटा आरोप आउन सक्छ कन्या राशिलाई। त्यस्तै हजुरले मम्मीको स्वास्थ्यमा अलिकति ख्याल गर्नु होला, मम्मीको खानपानको हेरचाह गर्नु होला, मम्मीको स्वास्थ्यमा विचार पुऱ्याउनु होला है त। अनि त्यस्तै हजुरको मनमा अलिकति अशान्ति आउन सक्छ, सचेत संयमित रहनु होला। मनमा सुख शान्ति कमी हुनेछ, धैर्य गर्नु होला कन्या राशिलाई। यो समय भनेको धैर्य र मौन बस्नुपर्ने समय हो। त्यस्तै कन्या राशि हुनेहरूलाई परीक्षा प्रतिस्पर्धामा त सफलताको योग बनेको छ, तर प्रेममा अलिकति मनमुटाव भइदिन सक्छ, सम्बन्ध टुट्नसम्मकै स्थिति आउन सक्छ, सचेत रहनु होला, सम्बन्ध जोगाउनु होला। हजुरलाई सन्तान सुखको पनि अलिकति कमी हुन सक्छ, अर्थात् सन्तानलाई कहीँ कतैबाट हानि भएको कि सन्तानको इच्छापूर्ति नभएको कि त्यो कुराहरू हुन सक्छ। स्वास्थ्यले पनि हजुरलाई अलिकति दुःख दिन सक्छ, खानपानमा एकदमै विचार पुऱ्याउनु होला है कन्या राशि। हजुरलाई बेड रेस्ट नै गराइदिन सक्छ 2-4 दिन, त्यही भएर एकदमै खानपानमा विचार पुऱ्याउनु होला।